होइन, जानुभएको छ। भरिसके सब नेपाली दाजुभाइ दिदीबहिनीहरूले ल्याइदिनु होला। उहाँको छोराछोरी रुँदै बस्नुभएको त हामीलाई थाहा छ नि, होइन?
हजुर,
अनि सबैले सहयोग गरिदिनु होला।
दिपकलाई फोन गरेँ कि दिपक मेरो ज्वाइँ पर्छ, अनि यो खगेन्द्र अधिकारी मेरो ज्वाइँ पर्छ, उनीहरूलाई हप्काएँ मैले, कमसेकम मलाई भन्नुपर्छ एक शब्द, तपाईँहरूले किन ढिलो गर्नुभयो भने। अनि त्यस्तै कुराहरू भयो। ठिकै छ, अब साथीहरू लागेका छन्, हामी पनि लागेका छौँ, बहिनीको लागि सबैले सहयोग गर्नुपर्छ। मलाई चाहिँ अलिक कस्तो हुन्छ क्या, गाह्रो
गाह्रो भयो बोल्नलाई। त्यो जे काम सँगै गर्नुभएको, तर त्यो पीडा चाहिँ हजुरलाई थाहा थिएन होइन, थाहा भएन।
थाहा छैन। फेरि मेरोमा जति काम गर्ने 30-40 जना हुन्छन्, सबै मेरो छोराछोरी जस्तो हो। मैले जतिखेर पनि गाली गरेको पनि उनीहरूले मान्छन्।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामी फेरि पनि फलोअपका लागि सुभाष राउतको घरमा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ, उहाँको श्रीमती र छोराछोरीसँग गरेको कुराकानी हामीले प्रस्तुत गरेका थियौँ। सुभाष राउत जो 1.5 वर्षदेखि चाहिँ कतारको जेलमा हुनुहुन्छ र उहाँबाट चाहिँ श्रीमतीलाई फोन गर्नुहुन्छ, म एकदमै धेरै अप्ठ्यारो अवस्थामा छु, जेलमा कष्टकर जीवन बिताइरहेको छु र साथीलाई चाहिँ हत्या गरेको आरोपमा मात्रै उहाँ जेलमा पर्नु भएको छ। र योभन्दा अगाडि श्रीमतीले धेरै कुराहरू राखिसक्नु भएको छ। सुभाष राउतको श्रीमतीसँग गरेको कुराकानी तपाईँले हेरिसक्नु भएको छ र फेरि पनि हामी फलोअपको लागि उहाँको घरसम्म आइपुगेका छौँ। यतिखेर हामीसँग उहाँको छिमेकीहरू हुनुहुन्छ र सुभाष राउतलाई नेपाल फर्काउनको लागि प्रक्रियामा लाग्नुभएका केही अभियन्ताहरू पनि हुनुहुन्छ, भनौँ गाउँलेहरू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। अहिले के भइरहेको छ र उहाँको घर परिवारको अवस्था कस्तो छ भनेर तपाईँले पहिलोचोटि मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि प्रश्न पार्नको लागि फलोअपको लागि सुभाष राउतको घरसम्म आइपुगेका छौँ। उहाँहरू सम्पूर्णलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ। जानु परेको छ भनेर सुनाउनु भएको थियो श्रीमतीलाई र यहाँहरूले चाहिँ उहाँलाई नेपाल फर्काउनको लागि जुन अभियान चलाइरहनु भएको छ, अलिकति सुरुको घटना पहिलोचोटि हेर्ने दर्शकहरूको लागि अलिकति भनिदिनु न हजुर।
हस्, नमस्ते। म रोशन सुवेदी, म यहाँ स्थानीय जनप्रतिनिधि पनि हो। यो केसमा चाहिँ म विगत सुभाष राउत जुन दिन जेल पर्नुभयो त्यो दिनदेखि नै सबै कुरा जान्दछु। र सुरु सुरुमा त अब हामीलाई पनि उताबाट कतारबाट त्यस्तो फोन आएन। सुरुमा त अब सुभाष राउतले चाहिँ अब मान्छे मारेर यसरी जेल पर्यो भन्ने सुन्न आयो सुरुमा।
सुरुमा चाहिँ
अब त्यो सुनिसकिसकेपछि त अब मान्छे नै मारेको हो, अब मान्छे मारेर जेल पसेको भए त अब हत्या गरेको मान्छेलाई अब त्यति छुटाउनु हुँदैन भन्ने नै हामीलाई थियो। तर अब उसको मुद्दा प्रक्रिया चलेर जेल सजाय तोकिसकिसकेपछि चाहिँ सुभाष राउतसित गफ गर्ने अवसर मिल्यो।
हजुर,
अवसर मिलिसकेपछि चाहिँ अब उसको कुरा हामीले सबै सुन्यौँ। सुन्दाखेरि चाहिँ अब उसले हत्या नगरिकन एउटा हत्या आरोपमा जेल बसेको कुरा हामीले सुभाष राउतकै मुखबाट सुनिसकिसकेपछि अब एउटा निर्दोष व्यक्तिलाई चाहिँ हामीले
नानीलाई एकछिन नभन्नु।
सुरुमा फोन गरेर जब सुभाष राउतसँग यहाँहरूले कुरा गर्नुभयो त्योभन्दा अगाडि चाहिँ हत्या गरेको कुरा आयो होइन, त्यस पछाडि त्यो बेलामा चाहिँ अलिकति भनिदिनु कस्तो कुरा भएको थियो,
हत्या कुराको आयो। त्यो बेला चाहिँ अब हामीले अब एउटा नेपालीलाई नै मारेर अब ऊ जेल परेको छ भने अब एउटा नेपालीलाई नै मार्छ भने अब छुटाउनु हुँदैन कि भन्ने लाग्यो हामीलाई नै भित्री रूपमा। अब त्यहाँ कानुन अनुसार सजाय भोगेर ऊ नेपाल फर्कियोस् भन्ने लागिरहेको थियो। तर अब जब जेल परिसकेपछि उहाँसित गफ भयो, गफ भइसकिसकेपछि चाहिँ परिवार र हामीसित नि भयो।
के गर्यो?
उहाँले चाहिँ अब यस्तो दाइ, अब म निर्दोष छु, एउटा साथीलाई बचाउने हुँदाखेरि म निर्दोष मान्छे जेल बसेर जेलमा चाहिँ अब जेल सजाय भोगिरहेको छु, अब हामीलाई बचाइदिनुहोस्, अब तपाईँहरू लाग्दिनु भयो भने अब यहाँको नियमअनुसार कतारको नियमअनुसार तिनवटा चारवटा अप्सन रहेछ, एउटा मृत्युदण्ड, एउटा आजीवन जेल, एउटा ब्लड मनी र एउटा चाहिँ नेपाली नै भएकाले एउटा आम माफी। तिन चारवटा केस, तिन चारवटा प्रक्रिया छ। अब नेपाली नै भएकाले तपाईँहरूले हेल्प गरिदिनु भयो भने त्यो परिवारले आम माफी दियो भने त्यो जुन मृत्यु भएको मान्छेसित चाहिँ म के अरे रुम पार्टनर हुँ, हामी सँगै एउटै रुममा बस्छौँ, सँगै खान्छौँ, सँगै काम गर्ने भएकाले मैले बचाउने हुँदा चाहिँ म यसरी फसेँ भनेर उहाँले गफ गरिसकिसकेपछि अब हामीलाई पनि एउटा माया जागेर आयो। र म लगायत हामी गाउँका तिन चारजना मान्छेको नेतृत्वमा हामी खोटाङको ऐसेलु खर्कसम्म पुग्यौँ र त्यहाँको परिवारलाई भेट्यौँ। त्यहाँको परिवार पनि एकदम दयनीय अवस्था, खाना लाउनै अप्ठ्यारो परेको अवस्था रहेछ। त्यही पनि उहाँहरूको अगाडिको संवादहरू त्यो परिवार र यो परिवार के अरे उहाँहरू वैदेशिक रोजगारमा गएको लामा काजी राई र सुभाष राउत बिच चाहिँ त्यो परिवारमा पनि आलो पालो पैसा पठाउने होइन, नियमित गफ गर्ने सबै हामीले त्यहाँ पैसा पठाएका रेकर्डहरू, फोन गरेका रेकर्डहरू पनि देख्यौँ। र हामीले उहाँहरूलाई यो यो कारणले चाहिँ यस्तो भएको भनेर त्यो परिवारलाई कन्भिन्स गऱ्यौँ र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र त्यहाँको स्थानीय व्यक्तिहरूले पनि सुभाष राउत निर्दोषै हो भन्ने नै बुझ्नु भएको हो हुन त। त्यही पनि अब छोरो मरिगयो, अब बुवा आमा चाहिँ अझै पनि अब अदालतले जेल सजाय तोकिसकेपछि बा होइन कि भन्नेमा हुनुहुन्थ्यो। तर गाउँका मान्छेहरू अलिक शिक्षित मान्छेहरूले चाहिँ यस्तो प्रक्रिया हुन्छ विदेशमा, अब नेपालीहरू चाहिँ निर्दोष धेरै फँसेका छन्, अब उद्धार गर्न नसकेका नेपालीहरू चाहिँ 40औं वर्ष पनि जेलमा कोचिएको अवस्था छ, यो मान्छे निर्दोषै हो भन्ने कुरा चाहिँ सब त्यहाँका आम गाउँका मान्छेहरूले भनिसकेपछि बुबा आमालाई कन्भिन्स गर्न गाउँले र हामी सफल भयौँ। र सान्त्वना स्वरूप उहाँहरूलाई एउटा सानो मलमपट्टिको हिसाबले हामीले 15 लाख रुपियाँ चाहिँ हामी दिन सक्छौँ भनेर हामी त्यहाँबाट फर्क्यौँ। उहाँहरूले 20 लाखसम्म गर्नु भनेको छ, ठिक छ हामी 15 लाख चाहिँ गर्छौँ, त्योभन्दा माथि पैसा 20 लाख 22 लाख उठ्यो भने नि उठे जति पैसा चाहिँ तपाईँहरूलाई एउटा हामी दिएर तपाईँहरूले एउटा सुभाष राउतलाई नेपाल फर्काउनको लागि, सुभाष राउतलाई नेपाल उहाँको परिवारसँग जोडाउनको लागि चाहिँ एउटा भूमिका खेल्छौँ भन्ने हामीलाई उहाँहरूले एउटा आश्वासन दिनुभएको छ। र त्यसपछि हामीलाई हाम्रै वार्ड अध्यक्षको नेतृत्वमा एउटा सुभाष राउत फर्काउ अभियान सञ्चालन गरिरहेका छौँ। र अब 15-16 लाख उठाउन पनि हामीलाई धेरै गाह्रो छ। यो परिवारसित भनेको जम्मा उहाँहरूले 20,000 पैसा पनि निकाल्न नसक्ने अवस्थाको हुनुहुन्छ र कमाउने मान्छे जेल र उहाँको श्रीमती चाहिँ अब एउटा मजदुरी, अब एउटा ज्यामी काम गर्नुहुन्छ, त्यसबाट उहाँले बालबालिका पाल्नै सकिरहनु भएको छैन।
कमाउने मान्छे नै जेलमा होइन।
र अब यो परिवारले चाहिँ एकै रुपियाँ पनि निकाल्न नसक्ने भएकाले अब हामी सम्पूर्ण मन भएका मान्छे र एउटा दुःख बुझेका मान्छेहरू चाहिँ लागि परेका छौँ। र 20 लाख उठाउनु भनेको पनि हाम्रो लागि चान्चुने कुरा होइन। अब पछिल्लो समय चाहिँ यो पैसा उठाउने कुरा पनि एउटा बदनामी कमाइराखेको छ। विभिन्न ठाउँबाट चाहिँ एउटा आय स्रोत बनाउने हिसाबले मान्छेहरू आएर चाहिँ अब नराम्रो हिसाबले पैसा उठाउनु भएको व्यक्तिगत स्वार्थको लागि, त्यो भएकाले नि हामीले सबै ठाउँमा जान सकिरहेका छैनौँ। हामीले यथार्थ कुरा बुझाएर मात्रै सम्बन्धित ठाउँमा पुगेर अब पैसा सङ्कलन गर्ने अभियानमा लागेका छौँ। सम्पूर्ण यहाँ मिडियामा हेरिरहनुभएका सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई यो परिवार अत्यन्तै दुःखमा छ। एउटा निर्दोष व्यक्ति जेलमा फसेको छ। निर्दोष व्यक्तिलाई जेलबाट छुटाउनको लागि 20 लाख रुपियाँ आवश्यक परेको छ। तपाईँहरूको सानो सहयोग चाहिँ हामीलाई एकदम ठुलो खाँचो छ। त्यो सहयोग चाहिँ तपाईँले यथा जति सक्नुहुन्छ, कुनै करकाप दबाब नभए पनि तपाईँहरूले सकेको सहयोग गरिदिनु भयो भने एउटा नेपाली नेपालमा फर्केर आएर बाँच्न पाउँछ। यसको लागि यो मिडिया हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
जस्तो अब श्रीमतीसँग कुराकानी गरिरहँदाखेरि चाहिँ यो महिनाभित्रमा जसरी भए पनि पैसा जम्मा भयो भने चाहिँ निकाल्न सकिन्छ, नत्र भने अलिकति गाह्रो अवस्था छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो होइन। नजिकबाट यहाँले निहालिरहनु भएको छ होला, अलिकति भनिदिनु न के छ यसको बारेमा चाहिँ।
मैले चाहिँ त्यो विषयमा त्यस्तो जानकारी छैन।
हजुर
म चाहिँ उसको साइडको म लेबर नाइके हुँ।
हजुर, भनेपछि उहाँलाई काम लगाउने चाहिँ हजुर
म कसै लगाउने, म चाहिँ कुनै साहुको काम लिने अनि यस्तै गरिब दुखी लेबरहरू लाएर म काम लगाउने मान्छे।
हजुर कहिलेदेखि गर्दै हुनुहुन्छ उहाँले चाहिँ?
उहाँले गरेको त मसँग 5-6 महिना भयो होला। तर कस्तो भयो भने त्यो अघि उहाँ रोशन सरले भने जस्तै पहिला नै त्यो घटना त अलि सुनेको थियो, त्यसमा बिचमा हराएको थियो। अनि एक दिन म दिनभरि रोएको छु। कस्तो भयो भने म आफै भाविल हुन्छु क्या यो बहिनीको विषयमा। यो बहिनीले एक दिन त्यो क्याम्पसमा
हजुर
यो अभियानको सुभाष राउतलाई बचाउ अभियानको एउटा समिति बनाइएको रहेछ।
अलिकति माथि
त्यो समितिमा जस्तै दीपक चापागाई अनि लगायत रोशन सुवेदी, किरण दबाडी अनि अर्को हाम्रो खगेन्द्र अधिकारीज्यूहरूको एउटा समिति बनिएको छ। त्यो समितिले चाहिँ उहाँलाई 8 बजी घरमा आउनु, एउटा समिति बनाउनु छ, तपाईँसँग छलफल गर्नु छ, घरमा आउनु भनेको रहेछ। उहाँ चाहिँ काममा गइसक्नु भएको रहेछ। अब म त्यस्तो काममा म काममा पुगिराखेको हुन्न क्या।
दिदी अलि यता आइदिनु न,
अब एउटा साइडमा कुदो, अर्को साइडमा कुदो, त्यसरी म काममा समयमा पुगेको थिइनँ।
बिचमा आइदिनु तपाईँ।
म त्यस दिन अलिक 10 बजी 11 बजी पुगेँ। दाजु आउनु भएन, म जान पाइनँ भनिन्। अनि किन कहाँ जाने भने मैले यस्तो तपाईँले सुभाष राउतलाई बचाउ अभियान थाहा छैन, मेरो श्रीमान हो नि त सुभाष भनेको भनिन्। त्यो त सुनेको तर तिम्रो श्रीमान भन्ने थाहा थिएन बहिनी, थाहा थिएन बहिनी भने मैले।
अगाडि थाहा थिएन।
अनि मलाई त एकदम टेन्सन भयो क्या। अनि पुरा उसो बोलिनँ म हिँडेँ निस्केर। अनि त्यहाँदेखि भरे आएर तिमीले मलाई हिजै अस्ति नै भन्नु पर्थ्यो, अबदेखि जहिले बोलाउँछ त्यतिखेर जाऊ ल, मलाई सोध्नु पर्दैन। तिमी 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा जति घन्टा ढिलो आउँछ तिम्रो हाजिरा पुरा हुन्छ, तिमी टेन्सन नगर, म दिन्छु मेरो गोजीबाट, अनि तिमीलाई परेको बेलामा जतिखेर पनि म अगाडि बढ्छु भने।
कति महान काम गरिदिनु भयो,
अनि त्यहाँदेखि मैले रोशन भाइलाई फोन गरेँ, अनि त्यो दिपकलाई फोन गरेँ कि दिपक मेरो ज्वाइँ पर्छ, अनि यो खगेन्द्र अधिकारी मेरो ज्वाइँ पर्छ। उनीहरूलाई हप्काएँ मैले, कमसेकम मलाई भन्नुपर्छ एक शब्द, तपाईँहरूले किन ढिलो गर्नुभयो भने। अनि त्यस्तै कुराहरू भयो। ठिकै छ, अब साथीहरू लागेका छन्, हामी पनि लागेका छौँ, बहिनीको लागि सबैले सहयोग गर्नुपर्छ। अलिक कस्तो हुन्छ क्या, गाह्रो
गाह्रो भयो बोल्नलाई। त्यो जे काम सँगै गर्नुभएको तर त्यो पीडा चाहिँ हजुरलाई थाहा थिएन होइन, थाहा भएन।
थाहा छैन। फेरि मेरोमा जति काम गर्ने 30-40 जना हुन्छन्, सबै मेरो छोराछोरी जस्तो हो। मैले जतिखेर पनि गाली गरेको पनि उनीहरूले मान्छन्। मैले अर्थिक बुद्धि दिन्छु, मेरो साइड गर्दा कुनै केटाहरू म मियाहरू लाउँदिनँ, मेरो खालि नेपाली मात्रै लाउँछु म, मियाहरू प्रायः लाउँदिनँ म। अनि मेरो नेपाली ठेकेदारहरू हुन्छन्, मिस्त्रीहरू हुन्छन्, नेपाली लेबर हुन्छन्,
आज पनि उहाँ चाहिँ हामीले भिडियो लिनुभन्दा अगाडि काममै जानुभएको थियो होइन?
कामै जानुभएको थियो।
हजुर,
अनि सबभन्दा म पहिला के भन्न चाहन्छु भने त्यो काजी के पो नाम भन्नुभयो, लामा काजी भाइको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
लामा काजी।
उहाँहरूले एउटा आम माफीको एउटा बाटो खोलाइदिनु भयो, प्रक्रिया दिनुभयो, त्यसमा जाने भाइहरूले आफ्नो कुराहरू सफल गरेर आउनुभयो।
प्रक्रिया
त्यसमा अब हामी सबै लागेर यो गरिब चेलीलाई र त्यो गरिब सुभाष राउतलाई नेपाल ल्याउने प्रयासमा भाइहरू लागेकोमा हामी पनि हर्षित छौँ। म पनि एउटा मजदुरको हिसाब किताबमा सबै मजदुरहरूलाई 1 रुपियाँ 2 रुपियाँ कति दिन सक्छौँ सहयोग दिया हो। एउटा हाम्रो 4 नम्बर वडा अध्यक्षज्यूले एउटा अभिनय चलाउनु भएको छ, संयोजक उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले पैसा उठाएर दिनुपर्छ भनेर मैले आज 4-5 दिन भयो मैले सबैलाई आह्वान गरेको छु। आज बुधबार हो, हप्ता थाप्छन् उहाँहरूले, जति सक्दो हामीलाई भोलि बुधबार दिनुहुन्छ। उहाँहरूको पैसा जम्मा गरेर हामी यहाँको हाम्रो 4 नम्बर वडा अध्यक्ष यो सुभाष राउत बचाउ अभियानको संयोजक हुनुहुन्छ, उहाँलाई हामी हस्तान्तरण गर्छौँ।
बचाउ अभियान। हजुर
र साथै त्यो उहाँबाट त्यो भाइ सुभाषले फोन गर्छ यो बहिनीलाई, मलाई बचाउनुपर्छ, तिमीहरूले के कसो लाग्छ कति लाग्छ बचाऊ, म मर्छु होला यहाँ, म आउँदिनँ होला नेपाल भनेर रुनुहुन्छ अरे, म आउन पाउँदिनँ होला भन्नुहुन्छ अरे। त्यो कुरामा बहिनीहरूले अलिकति हामी गर्दैछौँ, हामी बचाउँछौँ, तपाईँलाई ल्याउँछौँ भन्नु पऱ्यो। हामीलाई लामा काजीको परिवारसँग हामीले संयमन गरेको छ, उहाँले आम माफी दिन्छु भनेको छ, त्यसले गर्दा हामी तपाईँलाई निकाल्छौँ भनेर बहिनीहरूले भन्दै हुनुहुन्छ अरे। मैले त्यो कुरा सुनेको बहिनीको मुखबाट है।
हजुर,
अनि अब त्यो जस्तै एउटा नेपालीले बाटामा गाडी एक्सिडेन्ट भयो भने त्यो लडेको ठाउँमा हामी हेरेर बस्दैनौँ, हेरेर हामी बस्न सक्दैनौँ, हामी उठाउँछौँ, नजिकैको हस्पिटल छ कहाँ छ हामी लान सक्छौँ।
हेरेर बस्न सक्दैन। हजुर,
त्यस्तै अब नेपालीले एउटा नेपालीलाई एउटा समुद्रको किनारमा पिकनिक खान जाँदाखेरि
आफ्नै रुमको साथी छटपटाइरहेको
आफ्नै रुमको साथी त्यही पनि कहिले उसको पैसा र उसको पैसा जम्मा गरेर घरमा पठाउने, कहिले लामा काजीको घरमा पठाउने, त्यसरी पालो आलो पालो गर्नुहुँदो रहेछ उहाँहरूले। त्यो कुरालाई चाहिँ अलिकति उहाँहरूको गार्जेनले त्यसलाई मनन गरेर हो यो मेरै छोराको साथी नै हो, यसलाई हामीले अलिकति आम माफी दिनुपर्छ। तर हामी पनि उहाँहरू पनि साह्रै पीडित हुनुहुन्छ अरे, एकदम विकट ठाउँमा एकदम उहाँहरूको पनि पाल्ने छोरो होला, उहाँहरूलाई पनि कति दिल दुख्या होला, तर उहाँहरूलाई जहिले पनि म सलाम गर्छु उहाँहरूलाई। जे भए पनि एउटा नेपालीले नेपालीको मर्म बुझिदिनु भयो, एउटा सुभाषलाई बचाउँ, त्यो पनि हाम्रो छोरो हो, यसलाई बचाउँ। हामीलाई पनि उहाँहरूले केही रात आम माफीको लागि अलिकति आशा गर्नुभएछ। त्यसले गर्दा लागि अघि रोशन सरले भन्नुभयो जस्तै 15-20 लाख उहाँहरूको लाई बुझाएर हामीले आम माफीको एउटा सिडिओ कार्यालयमा प्रक्रिया पुर्याएर चाहिँ ल्याउन सकिन्छ भन्ने सुनेको छु। त्यो कुरा सफल होस्, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हामीहरू सम्पूर्ण नेपालीहरूले।
काम गर्दाखेरि चाहिँ उहाँलाई कति धेरै गाह्रो हुन्छ होला त्यो ठाउँमा होइन? उता श्रीमान जेलमा हुनुहुन्छ, फोनमा कहिलेकाहीँ कुरा हुन्छ, कष्टकर जीवन बिताइरहनु भएको छ होइन? काम गर्न एकदम धेरै गाह्रो हुन्छ, टोलाइरहनुहुन्छ होला, यहाँले जो साथ दिँदै हुनुहुन्छ।
मलाई थाहा छ उनीहरूको उसको नजर हेर्न सक्दिनँ म काम गर्न। अब कस्तो भने म साइडमा उसलाई सोद्धा हुन्छ, म प्रायः गरी के काम बिग्रिरहेको छ त्यही मात्रै हेर्ने हो मिस्त्रीहरूलाई, लेबरहरूलाई प्रायः गरी हेर्दिनँ पनि, उसको नजर पनि हेर्न सक्दिनँ। तर उसको बुढालाई यसरी हामीले निकाल्नुपर्छ, सबैले पैसा दियो भन्दा सबैले नाइ भनेको छैन, सबैले दिन्छन् पनि।
काम चाहिँ के हो?
बिचरा टाढा छ यहाँबाट लगभग 1 घन्टाको बाटो, काम पनि पाइँदैन क्या त्यति साह्रो। अनि यहाँबाट उहाँ पर सुरुङ्गा यो 4 नम्बर वार्डको पल्ला छेउ हो, हाम्रो 3 नम्बर वार्डको पल्ला छेउमा पुग्नुहुन्छ, उहाँलाई लगभग 1 घन्टा जति लाग्छ साइकलमा। त्यहाँ पुगेर काम गर्नुहुन्छ, गिटी बालुवा जे मुस्न लाउँछन् मिस्त्रीहरूले त्यति हो काम। इँटा बोक्नु पऱ्यो, बालुवा बोक्नु पऱ्यो, त्यही पैसा दिनको 500 झिकाउनको लागि भन्दा पनि त्यो पनि हो।
श्रीमानलाई झिकाउनको लागि त्यो गर्दै हुनुहुन्छ।
अर्को कुरा यी दुईवटा छोराछोरी, बाउ ससुरा छ, ससुरा हुनुहुन्छ, उहाँहरूलाई पाल्न छोराछोरीलाई स्कुल पठाउन उहाँलाई एकदम साह्रो छ क्या, गाह्रो। त्यही दिनको 500 रुपियाँले उहाँले त्यो रोजीरोटी पाउने भनेको 500 हो दिनको। त्यो 500 रुपियाँले उहाँले फिस पनि तिर्नुहुन्छ छोराछोरीको, त्यसैले खानु पनि हुन्छ। अब समय समयमा घरको काम पनि हेर्नु पर्यो, अर्काको अध्या खेती गर्नुहुन्छ अरे, घर सानो झोपडी छ, त्यो ओइलिने जग्गा बगरको जग्गा त्यही पनि अलिक राम्रो ठाउँको भए पनि त्यो ओइलिने जग्गा पनि राम्रो ठाउँमा छ नि त, सुरुङ्गा छैन। बगरमा त्यो खोला आएर कुन दिन बढाएर लान पनि सक्छ, त्यो कुनै भरै छैन यहाँ। त्यस्तो ठाउँमा बास बसेर केही छोराछोरीलाई म राम्रो ठाउँमा भिटा किन्छु होला, राम्रो ठाउँमा घर बनाउँछु होला, मेरा छोराछोरीलाई राम्रो शिक्षा दिन्छु होला भन्न त गएको हो नि सुभाष राउत। तर उसलाई अब दशा लाग्यो, दिन लाग्यो। त्यसलाई हामी सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरूले, हामी सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गरेर उहाँलाई नेपाल झिकाउन पाइयो भने हामी अलिकति बहिनीलाई
त्यस रोइरहेको परिवार होइन, जस्तो
रोइरहेको परिवारलाई आँखामा एउटा मलमपट्टि लाउन सकिन्छ कि भन्ने एउटा हाम्रो धारणा हो।
जति पनि दर्शकले हेर्दै हुनुहुन्छ उहाँको कुरा सुनिसक्नु भएको छ, श्रीमतीसँग गरेको कुराकानी पनि सुन्नुभयो। उहाँ जेलमा एउटा मृत्युसँग लडिरहनु भएको छ। अहिले हामीले जति सक्दो सहयोग गर्न सक्यौँ यो परिवारलाई भने पक्कै पनि उहाँ नेपाल फर्काउनको लागि हामी सफल हुनेछौँ। त्यसको लागि यहाँहरूले पनि सम्पूर्णले पनि एकदमै धेरै सहयोग गरिदिनु होला। जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँले सहयोग गरिदिनु होला। फेरि पनि हामी अपिल गर्न चाहन्छौँ। कुरा सुनिसक्नु भएको छ, श्रीमतीले चाहिँ बलुवा बोकेर ढुङ्गा गिटी कुटेर चाहिँ उहाँले आफ्नो परिवार चलाइरहनु भएको छ। र त्यस्तो अवस्थाको परिवारलाई तपाईँले सानो सहयोग गरिदिनु भयो, यो भिडियो सेयरै गरेर भए पनि सहयोग गरिदिनु भयो। जसले जति सक्नुहुन्छ जुन ठाउँबाट भए पनि तपाईँले थोरै रकम भए पनि सहयोग गरिदिनु होला। हामी फेरि पनि अपिल गर्न चाहन्छौँ। उहाँको परिवारसँग हामीले गरेको कुराकानी राखिसकेका छौँ र उहाँको श्रीमती सुभाष राउतको श्रीमतीलाई काम लगाउनेसँग पनि हामीले कुराकानी, उहाँले कति राम्रो कुरा भनिदिनु भएको छ होइन, एउटा जागिर दिनुभएको छ भनौँ न, काम दिनुभएको छ, जसले गर्दाखेरि परिवार चलाइरहनु भएको छ अहिलेसम्म। र हामी छिमेकीहरूसँग पनि केही कुराकानी गर्नेछौँ। जस्तो अब यहाँहरूको नजिकको छिमेकी पनि हुनुहुन्छ उहाँ होइन, उहाँको पीडा तपाईँले देखिरहनु भएको छ, अलिकति भनिदिनु न।
देखेको छ। अब उहाँ जर्मन गरेर खाने मान्छे होइन जानुभएको छ। भरिसके सब नेपाली दाजुभाइ दिदीबहिनीहरूले ल्याइदिनु होला। उहाँको छोराछोरी रुँदै पठाउनु भएको त हामीलाई थाहा छ नि होइन।
हजुर
अनि सबैले सहयोग गरिदिनु होला, उहाँ आउनुहुन्छ होला जस्तो लाग्छ हामीलाई पनि। त्यसै भएर भने
हजुर केही भन्नुहुन्छ? देखिरहनु भएको छ नि त, हजुर त आफन्त पनि हुनुहुन्छ है, के पर्नुहुन्छ उहाँ?
मेरो दाजु हो।
दाजु, जेठाजु, दाजु नै हो।
हजुर, होइन दाजु, म चाहिँ उहाँको बहिनी हो।
हजुर, कुरा हुन्थ्यो दाइसँग?
पहिला पहिला त हुन्थ्यो, अब आजभोलि त बोल्न दिँदैन।
अब यो समाचार सुनिरहँदाखेरि भाउजूको पीडा होइन, भाउजू दाजुको छोराछोरीको त्यो अवस्था, परिवारको अवस्था यहाँले बुझ्नु भएको छ होइन।
हजुर हजुर।
अब धेरै नेपाली यतिखेर हेर्दै हुनुहुन्छ, हामीले उहाँलाई सहयोगको लागि अपिल पनि गरिरहेका छौँ। के भन्नुहुन्छ अलिकति आफ्नो दाजुलाई निकाल्न, नेपाल झिकाउनको लागि? गाह्रो भयो बोल्न होइन। ठिकै छ, हामी तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ, धेरै कुरा थाहा पाइसक्नु भएको छ र एउटा साथीलाई बचाउनको लागि, छटपटाइरहेको एउटा साथीलाई बचाउनको लागि चाहिँ बचाइरहँदाखेरि आज जेलमा पर्नु परेको अवस्था छ र छिटोभन्दा छिटो एक महिनाभित्रमा चाहिँ रकम सङ्कलन गर्न सकियो भने उहाँलाई नेपाल झिकाउन सकिन्छ भन्ने कुराहरू यहाँले थाहा पाइसक्नु भएको छ र फेरि पनि हामी सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ। अन्तिममा केही भन्नु छ हजुरहरूको?
एक महिनाभित्र हामीले पैसा जम्मा गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
हजुर
सुभाष राउत जेल बसेको 2 वर्ष बितिसकेको छ। 3 वर्षभित्रमा हामीले सुभाष राउतलाई नेपाल ल्याउन सकेनौँ भने त्यहाँको अदालतले सुभाष राउतलाई कि मृत्युदण्ड दिन्छ कि आजीवन जेलको सजाय सुनाउँदैछ। त्योभन्दा अगाडि हामीले जुन एउटा 3 वर्षको पिरियड हुँदो रहेछ, त्यो 3 वर्षको पिरियड भनेको चाहिँ अब ब्लड मनी अथवा आम माफीको लागि समय दिँदो रहेछ र 3 वर्ष बित्यो भने चाहिँ अब हामीले चार पनि उहाँलाई ल्याउन सक्दैनौँ र त्यो भएकाले पनि लगभग 2.5 वर्ष बित्न लाग्यो र हामीले एक महिनाभित्र त्यो परिवारलाई भेटेर एउटा सान्त्वना स्वरूप केही रकम दिएर र डकुमेन्टेसनहरू चाहिँ हामीले 3 वर्षभन्दा अगावै कतारी उता अदालतमा पुर्याइसक्नु पर्ने भएकाले चाँडोभन्दा चाँडो हामीले यो काम गर्नुपर्नेछ। अब हामीलाई अहिले पनि आर्थिककै अभाव छ, यसमा चाहिँ अब सम्पूर्णले सहयोग गरिदिनुहुन्छ भन्ने विशेष अनुरोध गर्छु।
हजुरको केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा भन्नुपर्ने सम्पूर्ण कन्काई, म धेरै टाढा जान्न, हाम्रै कन्काई नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आना सकी 1 रुपियाँ 2 रुपियाँ गरेर सबैले सहयोग गरौँ।
सबै साथीभाइहरूले, मजदुर साथीहरूले पनि सहयोग गरौँ भन्ने मेरो धारणा छ। सबैले एक एक सय दुई दुई सय गरेर उठाएर भए पनि हाम्रो यो सुभाष राउत बचाउ अभियानको संयोजक गोविन्द पौडेल वार्ड नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्छ। त्यसमा साथमा रोशन सुवेदी जनप्रतिनिधि नै हुनुहुन्छ। अभियानकर्ताहरू जस्तै दीपक चापागाई लगायत खगेन्द्र अधिकारी, किरण राउत हुनुहुन्छ। उहाँहरूको टेलिफोन नम्बरमा सम्पर्क गरेर उहाँहरू बिच मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। मिडियाका भाइ बहिनीहरूको, मिडियाकर्मीहरूको साथीहरूको फ्रेममा मोबाइल नम्बरहरू हुन्छ, उहाँहरू मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। यदि कन्काई नगरपालिका बाहेक बाहिरको नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसभित्र कन्काई नगरपालिकाभित्रका दाजुभाइ बहिनी, दिदीभाइ, दाजुभाइ, बुबा आमा सम्पूर्ण साथीभाइहरूले चाहिँ हाम्रो सङ्गठन छ एउटा मजदुर सङ्गठन, त्यसमा मजदुर साथीहरूले चाहिँ मजदुर सङ्गठनमा आएर सहयोग गर्दा हुन्छ भन्ने म अपेक्षा राख्दछु।
जस्तो जति पनि हुनुहुन्छ होइन, जति पनि नेपालीहरू हुनुहुन्छ, हामी फेरि पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। अब धेरै छैन, एक महिनाको अवधिभित्रमा थोरै समय रहेको छ। यही समयभित्रमा सुभाष राउतलाई बचाउने या मृत्युदण्डमा लगाउने जान दिने भन्ने कुरा चाहिँ तपाईँ हाम्रै हातमा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ सहयोग गरिदिनु होला। हामीले उहाँको खाता नम्बर, परिवारको खाता नम्बर पनि स्क्रिनमा राखिदिने छौँ, मोबाइल नम्बर पनि छ। तपाईँले जसरी जसरी तपाईँलाई सहज हुन्छ त्यसरी नै तपाईँ चाहिँ सहयोग जति सक्नुहुन्छ त्यो दिन सक्नुहुनेछ। परिवारसँग जोडिएर पनि दिन सक्नुहुनेछ, मिडिया मार्फत पनि दिन सक्नुहुनेछ, खाता नम्बरमा डाइरेक्ट हालिदिन पनि सक्नुहुनेछ। जसरी भए पनि तपाईँले सहयोग गरिदिनु होला। अब हामीसँग छोटो समय रहेको छ, परिवारले पनि भनिरहनु भएको छ, छिमेकीले भनिरहनु भएको छ, जनप्रतिनिधिहरूले पनि भनिरहनु भएको छ। यो छोटो समयमा चाहिँ सुभाष राउतको मृत्यु र चाहिँ जीवनको हामी यो समयमा छौँ। त्यस कारणले सहयोग गरिदिनु होला र भिडियो सेयर गरिदिनु होला। सबैजनालाई यही भन्न चाहन्छौँ।